सामाजिक सञ्जाल हेर्नुहोस्, आज यति ठुलो उथलपुथल भएको छ। एमाले अध्यक्षले केपी ओलीले जितेका छन् हैन, त्यहाँ फेरि तपाईँको उनकै तपाईँको पिछलगुहरूले जितेका छन्, रवि लामिछाने छुटेका छन्, बालेन शाह भर्खर बाहिर निक्लेका छन्, यावत कुराहरू छन्, तर चर्चा राजाको छ। त्यो फोटो जुन सार्वजनिक भएको छ त्यो फोटोले यति ठुलो तरङ्ग किन ल्यायो होला भन्दा राजाको तस्बिर, राजाको छायासँग नेताहरू सबै हामी जेल जान्छौँ भन्ने राजाको यो भ्रमणले जुन तरङ्ग ल्याएको छ नेपाली राजनीतिमा। विद्या भण्डारी आज बोल्न थालिन्, हेर्नुहोस्, उहाँ राजा नै हो र जनताले चाहेको खण्डमा राजा आउन सक्छन्। त्यो वातावरण नै यी दलहरूले बनाइदिएका छन्। जेनजीहरूले आजै आन्दोलन घोषणा गरेका छन्। सुन्नुहोस्, यो पक्राउ गरिएन, भ्रष्टाचारीलाई कारवाही भएन, चुनाव गराउनको लागि मात्रै हाम्रो आन्दोलन थिएन भनेर नै आज फेरि मिराज ढुङ्गाना लगायतको नेतृत्व टोलीहरू आन्दोलन होमिएको छ। राजा प्रचण्डको पनि राजा हुन्, राजा केपी ओलीको पनि राजा हुन्, राजा शेरबहादुर देउवाको पनि राजा हुन्। राजा अपराध गरेर जेलमा बसेका छन् जति पनि नेपालीहरू छन्, नागरिकता बोकेको, नेपाली नागरिकता बोकेको सम्पूर्ण पात्रहरू जो सही हुन् वा गलत हुन् सबैको राजा हुन् नि त। राजा कहिले पनि गलत हुँदैन भन्छन्, यो भाष्य छ विश्वमा।
भनेपछि राजालाई
नेपाली जनताको लागि राजा कहिले पनि गलत हुँदैनन्। बाल बाला प्रधानमन्त्री कुर्सीमा बसेर पुलिस प्रशासन आर्मी सबै आफ्नो हातमा हुँदाहुँदै बालुवाटारबाट हेलिकप्टर चढेर भागेका पात्रले 2 महिना बितेको छैन फेरि जनतालाई ठेगान लाउँछु, पिट्छु, मार्छु भन्दैछ गाँठे। चुनाव भइहाल्यो र रवि लामिछाने बालेन शाह मिल्यो भने के होला? राप्रपा राजेन्द्र लिङ्गदेनहरू यो जति पनि नयाँ शक्ति मिल्यो भने बाँकी पार्टीले एक सिट पनि जित्ला? जनताको उभार कता छ ध्यान दिएर हेर्नु न।
जेल जान्छ।
अनि जब एक सिट पनि जितेन भने रवि लामिछानेले केपी ओलीलाई बाँकी राख्लान्? यिनीहरूको दिनगिन्ती सुरु भएको छ, यिनीहरूको निन्द हराम भएको छ। कोही पनि नेताहरू तिल मिलाइरहेका छन्।
अब यो बडो चर्चामा आउने नामहरू कुलमान, रवि, बालेन, उहाँहरू बिचमा बडो एकताको प्रयास भइरहेको छ। पार्टी नै बनाएर पनि अगाडि बढ्न सक्ने खालको स्थिति पनि बनाउँदैछौँ भनेर उहाँको तर्फबाट कुरा आइरहेछ। यसले च्यालेन्ज कुनै थ्रेट फिल हुँदैन चुनावी समीकरणमा?
चुनावलाई थ्रेट, एमालेलाई काङ्ग्रेसलाई थ्रेट चुनावमा के कुरा गर्नुहुन्छ तपाईँहरू? मैले रवि लामिछानेलाई गुण लगाएको थिएँ। रवि लामिछानेले मसँग अनावश्यक दुश्मनी गरे, किन गरे थाहा छैन, भेट हुँदा सोध्छु।
मैले एउटा भिडियो हेरेको थिएँ, रवि लामिछानेले ममाथि प्रतिशोध साध्यो, ममाथि रिस फेरिरहेछन् भनेर केपी ओली भर्खर बोलिरहेछन्। अहिले भर्खरै रविले उल्टो केपी ओलीलाई प्रतिशोध साधे अरे। हालाकि हिजो रविको सहयोगमा सरकारमा गएका केपी ओली जेल जाने डरले रविलाई नै ढालेर उसलाई नै जेल हालेर आफू प्रधानमन्त्री बने। हिजो रविको पक्षमा के को छानबिन हुँदैन, रवि निर्दोष छन्, निष्पक्ष छन् भनेर संसदमा भाषण गरेका केपी ओली र उसका भिजिलान्तेहरू रविलाई जेल हाल्न पछि परेन, रविलाई जेल हालेपछि ऊ अपराधी हो, कसले बचाउँदो रहेछ हेरौँ भने। 1.5 अरब हिन्दूहरूको सम्राट हुन् राजा ज्ञानेन्द्र। 1.5 अरब, सुन्नुहोस् है, नेपालमा त जम्मा जम्मी 3 करोड छन् जनसङ्ख्या नै, तर विश्वका 1.5 अरब हिन्दूहरूको हिन्दू सम्राट हुन् राजा ज्ञानेन्द्र। विशेष गरी नेपाली जनताभन्दा भारतीय जनताहरू चाहिँ हिन्दू सम्राटलाई विष्णुको अवतार मान्छन् है, तपाईँको भगवान मान्छन्, खुट्टाको पानी धोएर खान्छन्। अनि राजाको भारत भ्रमण जुन एउटा ऐतिहासिक महत्त्व राख्दछ, के प्रचण्ड गएर मुरा भैँसी ल्याउन लाग्यो हो र? देश गन्जागोल अवस्थामा छ। जेनजी आन्दोलनपछि झनै तपाईँको दलदलमा फस्ने सम्भावना देखिएको छ। अमेरिकन तपाईँको पावर बढेर गएको छ, पुरै आइएनजीको सरकार भनिएको छ। अनि ऐतिहासिक आन्दोलनपछि बनेको सुशीला सरकारले पनि सोचे जस्तो होइन कि कुनै कामै नगरिकन चुनावको रटान गरिरहेका छन्। चुनावको लागि मात्रै यो आन्दोलन भएको थियो त। अनि यो राजाले यस्ता कुरा नबुझिकन बस्यो होला नि त। हो, यो हिसाबले राजाको यो भ्रमण निकै नै महत्त्वपूर्ण छ। यसपटक राजा आफू हारगुहार गर्न गएको होइन कि मोदीले हारगुहार गरेर मोदी नै राजालाई भेट्न आएको र तपाईँको भेट आज नभए भोलि भन्ने कुराहरू बाहिर आइरहेको छ। सुन्नुहोस्, मोदी आफै के भेट्नलाई राजा भेट्न आउँदै गरेको र इभेन तपाईँको भारतमा राजाको सुरक्षा तपाईँको जेड प्लस सुरक्षा हुन्छ। हेर्नुहोस्, इतिहासमा पनि र अहिले पनि त्यो सुरक्षामा हुनुहुन्छ भन्ने पनि मैले सामाजिक सञ्जालमा धेरैले त्यो लेखेको देखेको छु। अझ तपाईँका उत्तराखण्ड भन्छ सायद त्यो सिलगढीतिर, त्यतातिरका साथीहरूले भिडियो बनाउँदै हालेको भिडियो हेर्दाखेरि त अर्थपूर्ण भेटघाट भएको छ, हुँदैछ, जसले नेपाली राजनीतिमा नसोचेको परिणाम ल्याउन सक्छ भन्ने आकलन गर्न थालेका छन्। हामीले मात्रै थोरै हो राजाको इन्डिया भ्रमण महत्त्वपूर्ण छ भनेको, मैले मात्रै भने हो र तपाईँले मात्रै भने हो र?
सम्पूर्ण
सामाजिक सञ्जाल हेर्नुहोस्, आज यति ठुलो उथलपुथल भएको छ। एमाले अध्यक्षले केपी ओलीले जितेका छन् होइन, त्यहाँ फेरि तपाईँको उनकै तपाईँको पिछलगुहरूले जितेका छन्, रवि लामिछाने छुटेका छन्, बालेन शाह भर्खर बाहिर निक्लेका छन्, यावत कुराहरू छन्, तर चर्चा राजाको छ।
एउटा फोटोले
जबकि एउटा फोटो हेर्नु, त्यो फोटो जुन सार्वजनिक भएको छ त्यो फोटोले यति ठुलो तरङ्ग किन ल्यायो होला भन्दा राजाको तस्बिर, राजाको छायासँग नेताहरू सबै हामी जेल जान्छौँ भन्ने डर छ यिनीहरूलाई। त
जसरी एउटा सामाजिक सञ्जालमा एउटा कुरा पनि आएको थियो, राजा चाहिँ घाम ताप्दै हुनुहुन्छ भनिएको थियो नि त, कहाँ हुनुहुन्छ, झापामा घाम ताप्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
त्यो यस्तो छ। अब त्यो पर्सनली सुन्नु न, एउटा हाहु सुन्नु न, एउटा हाहु गर्ने यो नाम मात्रको अभियन्ताले अब राजालाई घाम तापेको भन्लान्, कहिले आफ्नै दाइलाई उहाँ नै हो अब बन्ने राजा भन्लान्।
र अहिले
हो, यी कुराहरूले राजाको शब्द, राजा भन्ने जुन संस्था छ, राजा जुन शब्द छ त्यसलाई मजाकको रूपमा लिने गरिन्छ। राजा घाम ताप्दै बसेछन् कि राजा देश बचाउने अभियानमा छन् भन्ने कुरा त धेरै चाँडो रिजल्ट आइहाल्छ नि। अनि आफै बोलिदिन्छन्, पछि फेरि माफी माग्छन् के ती पात्रहरू। कसैको कोही कोही मानसिक रोगी हुन्छन्, मैले भनेको सबै ठिक हुने बाँकी सबै गलत भन्ने सोच जसलाई भएको हुन्छ नि, कि त त्यो अनपढ गवार हुन्छन् कि त्यो मानसिक रोगी हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, त्यस्ता प्रवृत्ति भएका मान्छेहरूले बोलेका हुन्। राजाको यो भ्रमणले जुन तरङ्ग ल्याएको छ नेपाली राजनीतिमा, विद्या भण्डारी आज बोल्न थालिन्। हेर्नुहोस्, उहाँ राजा नै हो र जनताले चाहेको खण्डमा राजा आउन सक्छन्। त्यो वातावरण नै यी दलहरूले बनाइदिएका छन् होइन, दलहरू झन् सामन्ती बने। विद्या भण्डारीले मात्रै बोले, मैले स्वयं शेखर कोइरालासँग संवाद गरेको छु, मेरा भिडियोहरू अहिले भाइरल भइरहेका छन्। उनी आफै हाँस्दै अब नेपाली काङ्ग्रेसले राजा बोक्यो भन्ने खालको सन्देश दिएका छन्। नेपाली काङ्ग्रेसका उपसभापतिले गएर राजा भेटेको भन्ने कुरा छ।
यसो हेर्दा त नेपाली काङ्ग्रेसले नै राजा बोक्यो, विद्यादेवी भण्डारीले जसरी आफ्नो अभिव्यक्ति दिनुभयो त्यो हेर्दा त एमाले नै बोकेको हो त।
सुखै छैन। एमाले काङ्ग्रेस माओवादीले यदि अब राजा बोकिदिएन भने 100% अहिले नेपाली राजनीतिमा जनता कसको पछि लाग्दै गरेको देख्नु भएको छ?
एमाले पनि राजा बोक्नै पर्ने हो। रवि लामिछानेको पछि पनि छन्, हर्कको पछि पनि छन्।
सुन्नुहोस् न, जुन दिन केपी ओलीले रवि लामिछाने के अरे केपी ओलीले एमालेको अध्यक्ष जिते र खुसी मनाए, त्यसको केही मिनट बित्नु नपाउँदै नेपालमा अर्को एउटा राजनीति उथलपुथल भयो। रवि लामिछानेलाई अदालतले तपाईँको धरोटीमा रिहा गर्यो। केपी ओली खुसी हुने कि रवि छुटेको उपलक्ष्यमा चाहिँ दुखी हुने? हेर्नुहोस् न यहाँ
के यसमा कनेक्सन छ त यो कुरामा, दुईटा कुरामा?
मेरा वरिष्ठ राजनीतिक विशेषज्ञ, मेरा राजनीतिक गुरु खेमराज सेडाईले भन्नुहुन्थ्यो कि केपी ओलीले जित्छन्, अध्यक्ष बन्छन्, अध्यक्ष बनेपछि जेल जाने उनको त्यो भाग्यमा छ अरे क्या, बुझ्नुभयो नि?
ए पहिलेदेखि भाग्यमा लेखेर आउनु भएको उहाँले।
हो, पार्टी अध्यक्ष बनेपछि केपी ओली जेल जान्छन् भनेको छन्। त्यसैलाई आत्मसात गर्दै तपाईँको सुशीला सरकारले गठन गरेको छानबिन आयोगले पनि हप्ता दिनभित्र उहाँलाई हामी जसरी पनि घोक्रे ठ्याक लगाएर भए पनि, पुलिस प्रशासन लगाएर भए पनि बयान लिन्छौँ, दोषी भयो भने जेल हाल्छौँ भनिसकेका छन्।
यो सुशीला कार्कीले यो भन्नुभयो, सुशीला कार्कीले विगतको दिनमा नि यस्तो कुराहरू धेरै बोल्नु भएको छ, जस्तै आन्दोलनमा 5 दिनभित्रमा यिनीहरूलाई कोच्नुपर्छ, यिनीहरूलाई जान दिनुहुन्न भन्नुभएको थियो।
सुन्नुहोस्, यो कुरो ठिक हो। यसमा उनले नेपाली जनतालाई, जेन्जीहरूलाई बुझेँ, मैले बुझिसकेँ, मैले उनी चुनावको मात्रै रटान गर्दैछन्।
उहाँले गर्नु भएन, फेरि उहाँले फेरि भन्नुभएको छ, आश्वासन दिनुभएको छ।
उनले जेन्जीहरूलाई भनेका छन् अब र जेन्जीहरू पनि निराश भएका छन्। त्यसैले त अब फेरि पनि प्रश्न उठ्ला, त्यसैले जेन्जीहरूले आजै आन्दोलन घोषणा गरेका छन्। सुन्नुहोस्, यो पक्राउ गरिएन, भ्रष्टाचारीलाई कारवाही भएन, चुनाव गराउनको लागि मात्रै हाम्रो आन्दोलन थिएन भनेर नै आज फेरि मिराज ढुङ्गाना लगायतको नेतृत्व टोलीहरू आन्दोलन होमिएको छ। यसले सुशीला कार्की सरकारलाई तत्कालीन 23 गतेका दोषीहरू तपाईँको केपी ओली, रमेश लेखक लगायतका दोषीहरूलाई पक्राउ गरेर छानबिन गर्नलाई ठुलो दबाब सिर्जना गर्छ। सुन्नुहोस् होइन, यिनीले ढिला सुस्ती गरेकी थिइन्, कतिले त शङ्का पनि गरेका थिए केपी ओलीले नै तपाईँका सिफारिस गरेको केपी ओलीकै पक्षमा मात्रै सुशीला कार्कीले निर्णय गर्छिन्।
त्यो त
मिडियामा बोलेको चाहिँ प्रचारबाजी र धम्काधम्की मात्रै हो। यथार्थमा काङ्ग्रेस, एमाले, माओवादी र सुशीला कार्की पनि मिलेछन् भन्ने कुरा पनि आएको थियो हेर्नुहोस्।
सामाजिक सञ्जालमा आएको थियो,
तर देशभक्तहरूले यी कुरालाई कहाँ सजिलै स्वीकार्छन् त? स्वीकार्छन् त?
स्वीकार्दैन।
स्वीकार्नेवाला छैनन्। यहाँ सबैभन्दा महत्त्वपूर्ण के छ भने कुरा के छ भने राजा के गरी बसेछन् भन्ने कुरा हो क्या। राजा तपाईँको मन्दिर मठ मन्दिर गए त्यही आतङ्क। यी देशद्रोही राष्ट्रघाती दलाल भ्रष्ट नेताहरू है। राजा मिनबहादुर गुरुङको एउटा भाटभेटी घुम्न जाँदाखेरि यिनीहरूको सातो पुत्लो उड्छ हेर्नुहोस्, उडेछ नि।
अनि
अब सिलिगुडी सपिङ गर्न गएको हुन् कि वास्तवमै नरेन्द्र मोदी भेट्न गएको हुन्, सुन्नुहोस् है। तर आतङ्कित को भएको छ भन्दा नेताहरू आतङ्कित भएछन्।
नेताहरू
अनि एउटा सबैभन्दा मिठो कुरो तपाईँलाई म गरिदिन्छु, नेपाली राजनीतिमा नेपालका नेताहरू अब शेरबहादुर देउवाहरू पनि चुनावमा नजान सक्ने र संसद पुनर्स्थापना गर्ने खेलमा लागिसकेका छन्। सुन्नुहोस्, अब तपाईँको हस्ताक्षर गर्दैछन् यिनीहरू आफ्ना पार्टीका पुराना सांसदहरू जो अहिले यो जेनजी सरकारले तपाईँको संसद विघटन गरेको छ, ती संसदको हस्ताक्षर सङ्कलन गरेर अदालतद्वारा संसद पुनर्स्थापना गरेर शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने दाउमा छन्। अब नेकपा एमाले र केपी ओलीहरू त अलरेडी तपाईँको उनीहरू हप्ता 10 दिन 15 दिनमै संसद पुनर्स्थापनाको लागि अदालत गइसके। अनि देउवा पनि हार खाइसके, सुन्नुहोस् है यहाँ।
मुद्दा पनि हाले छन्।
अनि प्रचण्ड चाहिँ जसरी पनि चुनाव गर त भनेछन्, तर उनको आत्मबल छैन कि म चुनाव जित्छु, किनभने त्यसैले त भाषण गर्दा गर्दै मलाई अन्तिम पटक मौका दिनुहोस्, हामी काम गरेर देखाउँछौँ, अब अन्तिम पटक त मौका दिनुहोस्, अर्थात् मर्नुभन्दा अगाडि पनि यिनीहरूलाई मौका दिनुहोस् भन्न खोजे। सुन्नुहोस् है, विश्वास त पटक्कै छैन नि त। हिजो भर्खर तपाईँको भृगुटी मण्डपको कार्यक्रममा मान्छे उपस्थित भएनन्, मिडियाले समाचार बनाएनन्, यिनीहरू यति आतङ्कित भएको छन् कि केपी ओलीको शिरदर्द अहिले रवि लामिछानेको रिहाई छ, किनभने उनी रिहाई लगतै भरतपुर हुँदै भैरवा गए होइन, रूपन्देही गए, त्यहाँबाट उनी छुटेर फेरि चितवन आए। उनले सम्बोधन गरेको ठाउँमा मान्छे हेर्नुहोस्, न त्यो आमसभा थियो, न त्यहाँ व्यापक तयारी थियो, न कसैलाई आउनुहोस् तपाईँहरू उपस्थित हुनुहोस् भनेर उर्दी जारी गरिएको थियो। तर मान्छे त रवि लामिछानेलाई भेट्न त होइन, उनका आवाज सुन्न त त्यहाँ हजारौँ लगौँ लाखौँको सङ्ख्यामा उपस्थित भयो नि त। तीबाट उसले सुशीला कार्की सरकारलाई स्पष्ट के सन्देश पठायो भने तपाईँ नआतिनुहोस्, तपाईँको पक्षमा राजसभा छ, रवि लामिछाने छ। हामीले पनि सुशीला कार्कीलाई के भनेको छ भने तपाईँ नआतिनुहोस्, दोषीलाई कारवाही गर्नुहोस्, तपाईँको पक्षमा देशभक्त राजावादी योद्धाहरू छौँ, हामी छौँ। यी सारा कुरा समेटेको छ। अनि केपी ओली र नेकपा एमाले देशव्यापी रूपमा हुइप जारी गरेर तपाईँको पैसा तिरेर जबरजस्ती चन्दा असुल गरेर बालबाला शिक्षकलाई पनि तपाईँको सामेल गराएर महाधिवेशनको उद्घाटन सत्रमा मान्छे जम्मा 10 देखि 15 हजार मान्छे आएको छ। ध्यान दिनुहोस् है यहाँ। अनि यिनीहरूको मुटुमा ढ्यारो ठोक्दैन। यिनीहरूले न्वारनदेखिको तागत लगाउँदाखेरि यिनीहरूको मान्छे छैनन्, बुझ्नुभयो नि। अनि आफ्नै महाधिवेशनमा भोट हाल्न आएका दर्जनौँ मान्छेहरू भोटै नहाली असन्तुष्टि भएर गएका छन्। अनि रवि लामिछाने लगायतका राजाहरू उपस्थित भएका ठाउँमा नबोलाइकन मान्छे हजारौँ सङ्ख्यामा छन्। काङ्ग्रेस एमाले माओवादीले गरेको कार्यक्रम भन्दा त हिजो भर्खर उदाएको तपाईँको पार्टी दर्ता गरेको हर्क साम्पाङ राईको कार्यक्रममा बढी मान्छे उपस्थित हुन थाले अब। अनि यिनीहरूको सातो पुत्लो उठिसक्यो हेर्नुहोस्। त्यसकारण अब बालेन झन् तपाईँको जनतामाथि सम्बोधन गर्दैला र बालेनले टुडी खेलमा मान्छे बोलाएर एउटा भाषण गरिदियो भने यिनीहरू रातारात राजा कहाँ गएर हजुर सरकार म हामीलाई बचाइदिनु पर्यो, नयाँ पार्टी र दलहरूले खरपै लाने भए हामी एक सिट पनि जित्नेवाला छैनौँ, जनता हामीसँग छैनन्, महाराज हामीबाट धेरै ठुलो भुल भयो, अब हामी पाँच बुँदे सहमतिलाई चाहिँ हामी सहमति गर्छौँ, उत्तर दक्षिणलाई पनि हामी आग्रह गर्छौँ होइन, अन्तर्राष्ट्रिय तपाईँको अदालत पनि हामी जान्छौँ, अब हजुर राजगद्दीमा आएर बसिदिनु पर्यो, हामी अब सक्दैनौँ, हामीलाई त जनताले मार्ने भए भन्छन्। किनकि जेनजी आन्दोलनले यिनीहरूको सातो पुत्लो उडाइसकेको छ। नेपाल आर्मीले नबचाइदिएको भए आज सम्भवतः देशद्रोही राष्ट्रघाती नेताहरू कमै मात्रै जीवित बस्थे होला। यो त सबैले सम्बोधन गरेको छ नि त। हो, यी कुराहरू हेर्दाखेरि दलहरू नै भित्रभित्रै राजालाई राजगद्दीमा बस्नको लागि आग्रह गरेर जान्छन्। त्यो निकट भविष्य भने त भविष्य पनि होइन क्या, केही दिनमै यो समाचार र यो रिजल्ट तपाईँले देख्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। किनभने शेरबहादुर देउवा पनि अहिले मौन छन्, शेखर कोइराला लगायतका काङ्ग्रेसहरूले तपाईँको स्पष्ट रूपले म राजालाई राजा नै भन्छु, राजा कहिले पूर्व हुँदैन भनेका छन्। विद्या भण्डारीले यो कुरो बोल्नु होइन। अब के होला त केपी ओलीको हकिकत? सत्ता र शक्तिमा बस्न चाहने अनि नेपालमाथि यति लामो समयदेखि अन्याय गरेको, ल मानौँ न नेपाली जनता जुरुक्कै उठ्यो अरे, फेरि जेनजी आन्दोलनभन्दा पनि खतरा आन्दोलन भयो अरे, उनीहरूको टार्गेटमा नेता पऱ्यो भने ती नेतालाई बचाउन कसले सक्छ भन्नुहोस् त यो देशमा?
अब सक्दैनन् कसैले पनि। अब
तिनीहरूलाई बचाउन एउटै शक्तिले सक्छ, त्यो भनेको राजा।
राजाको शरणमा गयो भने उनीहरू बाँच्छन्,
सुन्नुहोस् न, होलेरीमा एउटै च्यान बनाइदिएको थियो सेनाले, गिर्जाले मार भनेको थिए। प्रचण्ड लगायतको सबै कम्पनीलाई राजाले बचाएको होइनन्, बचाएको होइनन्।
बचाएका हुन्।
अनि
तर त्यो गल्ती भयो किन?
शेरबहादुर देउवालाई हिजो प्रधानमन्त्री कसले बनाइदिएको थियो? राजै पालामा बनाए होइनन्। केपी ओली गृहमन्त्री कसको पालामा बनाएको थियो? राजै पालामा बनाए होइनन्। अनि यिनलाई कैद मिना कसले गराइदिएको थियो? राजाले गराएको होइनन्। राजा सबैको साझा हुन्छन्। सुन्नुहोस्, यो यिनीहरूले बुझेका छन्, यिनीहरूले पढेका छन्। रवि लामिछाने, बालेन शाह र हामी जस्तो कट्टर राजावादीहरू, देशभक्त नेपालीहरूले हामीलाई छोड्दैनन्। यदि हामीलाई कसैले बचाउन सक्छ भने अबको यो रेभोल्युसन जसले जुन मार्फत चाहिँ अहिले सम्पूर्ण दलहरू एक प्रकारको बहिष्कारमा परेका छन् नि, ती दलका नेताहरूलाई बचाउन सक्ने राजा मात्रै हुन्। त्यसकारण राजाको लागि हामीभन्दा बढी पहल अब काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेताहरू त्यो पहल कदमीमा लाग्यो भने अन्यथा नलिए हुन्छ भन्ने मलाई लाग्छ।
राजाले उनीहरूलाई बचाउँछन् होला त? ऊ बेलामा त्यसरी धोका दिए, राजाको मनमा अझै पनि त्यो शान्ति भावना छ होला त? उनीहरूले के गरी मलाई बचाइदिनु, जनताले मार्न लाग्यो भनेर, ए जनता मार्नु हुँदैन भन्छन् होला त राजाले?
राजाले भन्छन्, किनकि उहाँ राजा हो नि त। राजा प्रचण्डको पनि राजा हुन्, राजा केपी ओलीको पनि राजा हुन्, राजा शेरबहादुर देउवाको पनि राजा हुन्। राजा अपराध गरेर जेलमा बसेका छन् जति पनि नेपालीहरू छन् नागरिकता बोकेको, नेपाली नागरिकता बोकेको सम्पूर्ण पात्रहरू जो सही हुन् वा गलत हुन् सबैको राजा हुन् नि त।
जस्तै तपाईँले अघि भर्खर भन्नुभयो, विगतमा गिरिजा प्रसाद कोइरालाले मार भनेर भन्दा पनि राजाले प्रचण्डहरूलाई मार्नु भएन भन्नुभयो, बचाउनु भयो।
बचाउनु भयो
त्यति बेलामा बचाएर न उहाँले सोच्नुहुन्छ कि मैले गल्ती गरेको छु त्यति बेला बचाएर भनेर, फेरि योचोटि पनि गल्ती गर्नुहुन्छ होला त त्यो सोचेर?
अनि
एक तरिकाले त उहाँहरूलाई त्यति बेलामै पनि एक्सन लिएको भए त।
कि नै तपाईँले के बुझ्नु पर्यो भने त्यो तपाईँले पब्लिक भएर प्रश्न सोध्नुभयो र तपाईँले पब्लिक भएर बुझ्नु भएको छ।
हजुर,
तपाईँ राजाको ठाउँमा उभिनुहोस्। King can not do be wrong, sorry, king can not wrong. राजा कहिले पनि गलत हुँदैन भन्छन्, यो भाष्य छ विश्वमा।
भनेपछि राजालाई
नेपाली जनताको लागि राजा कहिले पनि गलत हुँदैनन्। जस्तै प्रचण्डहरूलाई गरेर पछुतो छैन उहाँहरूलाई, पछुतो त यिनीहरूलाई भयो जसले अब फेरि राजा खोज्न जाँदैछन्। बुझ्नु पनि कुरा।
हामीले गल्ती गऱ्यौँ भन्ने फिल गर्न थाल्यो कि उहाँहरूले?
ल फिल नभइकन तपाईँको आज विद्या भण्डारीले राजा पक्षमा वकालत गरे नि त, यो फिल नभइकन तपाईँको सिपी मैनालीहरू फेरि राजा चाहिन्छ भन्न थाले त, फिल नभइकन मोहन वैद्यहरू राजा पक्षमा बोल्न थाले त, अनि यो फिल नभइकन पुराना कम्युनिस्टहरू देवराज अधिकारीहरूले अब राजा बिना यो देश बाँच्दैन भने त, यो फिल चाँडै भएको हुनाले बीपी कोइरालाले पनि हिजो राजाको विरुद्ध आन्दोलन गरेका थिए, उनलाई चाँडो फिल भयो अनिखेर राजा र मेरो घाँटी जोडिएको छ, राजा भएन भने देश बाँच्दैन भने हो नि त। यो फिल भएकै कारणले मदन भण्डारीले पनि एउटा राजा रहे केही फरक पर्दैन, तर शोषक सामन्तवाद प्रवृत्ति रहिरह्यो भने मेरो आन्दोलन जारी रहन्छ भने हो नि त। ध्यान दिनुहोस् है, यो फिलिङ भएर त हिजो माओवादी हुँदै एमाले भनेका दुर्गा प्रसाई राजावादी भए त। आज तपाईँ हाम्रो सङ्गतमा भएका हिजो माओवादी जनयुद्धमा लडेका सयौँ हजारौँ योद्धाहरू राजावादी भए कि भएनन्, छन् कि छैनन्?
छन् सबैजना।
हो, त्यस
जस्तै एउटा प्रश्न, दुर्गा प्रसाई पहिला माओवादी हुनुहुन्थ्यो, पछि अहिले राजा नै देशको लागि चाहिन्छ, धर्म हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर लागिरहनु भएको छ। उहाँले फेरि आफ्नो रङ बदल्न सक्नु होला त?
होइन, रङ
उहाँलाई विश्वास गर्न कतिको सकिन्छ नेपाली जनताले?
यस्तो छ, 3 करोड नेपाली जनताले विश्वास गर्ने एउटै पात्र हुन्, त्यो भनेको राजा।
होइन, यो प्रश्नको उत्तर दिनु।
राजा गलत हुँदैन, राजाले गलत गर्दैन। सुन्नुहोस्,
जस्तै दुर्गा प्रसाईलाई जति जनताले विश्वास गर्छन्, दुर्गा प्रसाईले विगतमा पनि घात गरेका रहेछन् उनीहरूको इतिहास हेर्दा उहाँले फेरि राजा भन्दै हिँड्नु भएको, बेला बेलामा राजा चाहिँदैन भने जस्तो नि कुरा गर्नुहुन्छ।
होइन
भोलि दुर्गा प्रसाईले गल्ती गरे भने नेपाली जनताले कस्तो कदम लिएला नि त
होइन, तपाईँले नेपालको राजनीतिमा कोही एकल व्यक्तिलाई मात्रै तपाईँको भगवान बनाउन थाल्नुभयो, देवत्वकरण गर्न थाल्नुभयो भने त्यो त ग्यारेन्टी बिग्छ, ग्यारेन्टी बिग्रिन्छ। आजसम्म कोही पनि नेता देशको पक्षमा वफादार भएर प्रधानमन्त्री भएन त्यो देशमा। त्यसकारणले सामूहिक नेतृत्वमा उसलाई ल्याउने हो, ढाल्ने हो। उनी आउँदैन भने एक्लिन्छन्, सकिन्छन्, बुझ्नुभयो नि। यो देशमा राजापछि 3 करोड नेपाली जनता एक हुनुपर्छ। त्यसमध्ये कसैले पनि यो देशको नेतृत्व गर्न सक्छ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुराहरूमा। यसको आफ्नै अवधारणाहरू छन्। अवधारणा के छन् भने परराष्ट्र, डिफेन्स, एजुकेसन र तपाईँको
अख्तियार?
अख्तियार भनेर त शाही आयोग, यस्ता महत्त्वपूर्ण मन्त्रालयहरू राजाको हातमा हुनुपर्छ अनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख दिइनुपर्छ। राजा संविधानभन्दा माथि हुनुपर्छ। त्यसैले त मैले अघि नै भनिसकेँ, हामी त स्पष्ट रूपले अब यो देशमा राजा शक्तिशाली रूपमा आउनुपर्छ र शक्तिशाली रूपमै रहनुपर्छ। केही कुराहरू मात्रै हिजोको तपाईँको 19 सालदेखि 28 सालको राजाको रूप परिवर्तन हुनुपर्छ। त्यो चाहिँ के भने टिका लाएर प्रधानमन्त्री बनाइदिने प्रवृत्ति चाहिँ मात्रै परिवर्तन हुनुपर्छ। बाँकी सबै कुराहरूको अधिकार राजामा सीमित हुनुपर्छ। राजाले राजदण्ड प्रयोग गर्न पाउनुपर्छ। शिरपेचको सम्मान स्वाभिमान राख्नुपर्छ। के हो त शिरपेच?
तपाईँले जसरी अघि भन्नुभयो राजा एक अनि 3 करोड जनता एक हुनुपर्छ भन्नुभयो, यो भन्दै गर्दा विगतमा भर्खर भर्खरको रिसेन्ट न्युजमा बङ्गलादेशमा जसरी हिन्दूमाथि अत्याचार भएर जिउँदै जलाए, त्यो कुरा के गरी नेपालमा सल्क्यो भने त 3 करोड जनताभित्र हिन्दू पनि छन्, मुस्लिम पनि छन्, क्रिस्चियन पनि छन्, अनि त्यो द्वन्द्व फैल्यो भने त 3 करोड जनता एक हुने बाटो पाइएला त?
होइन, दलहरूले डिभाइड एन्ड रुल्स अन्तर्गत गेम खेल्ने प्रयास गर्छन्, तर जनता एक छौँ। तपाईँहरू कुरै बुझ्नुहुन्न। हिजो राजतन्त्रमा कहीँ पनि दङ्गा भएको सुन्नुभएको थियो?
राजतन्त्रमा थिएन, तर नेताहरूले अहिले पोलिटिक्स गरेर त्यो गर्ने सोचमा छन् नि त,
अहिले गरेका छन्। अहिले तपाईँका इँटा भट्टामा जिउँदै मान्छे पोल्नेहरूलाई नेता बनाए, उनी मर्दाखेरि पार्टीकै झन्डा आधी झन्डा झुकाए। त यो अपराधी तन्त्र हो। यो लोकतन्त्र भनेको भ्रष्ट तन्त्र हो, लुटतन्त्र हो, यो तपाईँको देशद्रोही तन्त्र हो, होइन? यहाँ हुन्छ नै अपराध। अपराधको कुनै पनि बाटो होस्, त्यो सबै हुने भनेको यहाँ अपराध हो। त्यसैले आज यिनीहरूको सातो पुत्लो उडेको छ। तपाईँको केपी ओलीको हुङ्कार छ नि, त्यो हुङ्कार भनेको त्यो मर्ने बेलामा हरियो काँक्रो भन्छ के, एउटा उखानहरू छन्। बँदेल पनि मर्ने बेलामा तपाईँको रुखसुख ढालेरै मर्छ, त्यो हुङ्कार हो। यथार्थमा जस्तै रवि लामिछानेको जेलमुक्त हुनु, राजाको तपाईँको भारत भ्रमण लगायतको जनताहरू पूर्ण रूपले राजाको पक्षमा उभिनु र राजा आइसकेपछि नेपाली जनता र नेपाल आमालाई न्याय त हुन्छ नि त, 100% हुन्छ नि त। नेपाली जनतालाई न्याय हुने, नेपाल आमालाई न्याय गर्ने अभियानमा राजा र नेपाली जनता अगाडि बढ्ने बित्तिकै अन्याय गर्नेहरू त कहाँ पर्छन्? जेल पर्छन्।
जेल पर्छन्।
त्यो त वामदेव गौतमले पनि भनेको छन् नि, भनेको छ नि यो कुराहरू हो। यो कुराहरूलाई आत्मसात गर्दै दलहरू कठोर सजाय पाउनुभन्दा हामीले जनताले भोलि चिरपटले हानेर मार्लान्, आगो लाएर मार्लान्, पिटेर मार्लान्, जे पनि त हुन सक्ने भयो नि त। यहाँ पिटाइ नखाएको होइनन्। शेरबहादुर देउवाले हेर्नुहोस् त कसरी पिटाइ खाए, होइन? यो कसैलाई उक्साइएको केही गरेको होइन। आज पनि सुध्रेनन् केपी ओली, सुध्रे त।
युवाको आक्रोशले गरेर
बाल बाला प्रधानमन्त्री कुर्सीमा बसेर पुलिस प्रशासन आर्मी सबै आफ्नो हातमा हुँदाहुँदै बालुवाटारबाट हेलिकप्टर चढेर भागेका पात्रले 2 महिना बितेको छैन, फेरि जनतालाई ठेगान लाउँछु, पिट्छु, मार्छु भन्दैछ गाँठे।
जस्तै एउटा कुरा म अलिकति पछाडि जान चाहेँ, अघि तपाईँले भन्नुभयो जस्तै नेताहरूले डिभाइड एन्ड रुलको फर्मुला युज गर्छन् तर नेपाली जनता त्यसमा जानु भएन भन्नुभयो तपाईँले। जस्तै रिसेन्टली तपाईँको मदरसा विधेयकमा जसरी एमालेको नेताले सिग्नेचर गरेर एक तरिकाको दङ्गा फसादै भयो, अनि भर्खरै फेरि बङ्गलादेशमा त्यो हुनु के नेताले नै चाहिरहन् त यस्तो कुरा दङ्गा फसाद गराउनलाई?
सब होइन, त्यो त अघि नै भनिसकेँ, एउटै कुरालाई धेरैचोटि नभनौँ।
अनि यसलाई कसरी जोड्नु भएको छ?
कुनै पनि प्रकारको अपराधहरू छन् भने त्यसमा एक नम्बरको हात नेकपा एमाले र केपी ओलीको हुन्छ, ढुक्क हुनुहोस्। त्यसमा सारथीको रूपमा साथ दिने काम चाहिँ काङ्ग्रेस र माओवादीले गर्छ।
Back support.
त्यसैले त यिनीहरूको घर जले, पार्टी कार्यालय जले, रामधुलाई खाए, बाल बाला प्रधानमन्त्रीले तपाईँको हेलिकप्टरमा भाग्नु पर्यो। करिब करिब 10 दिनसम्म त मुसाको प्वालमा पनि यिनीहरूलाई खोजेर नभेटिने अवस्था आयो। त्यसकारण यिनीहरूको कुरा होइन, अब सम्भावनाको कुराहरू गरौँ। नयाँ दलहरू मिल्छन् भन्ने रविजीले घोषणा गर्नुभएको छ। अर्थात् स्पष्ट रूपले स्पष्ट रूपले। उनले के गल्ती गरे गरेन त्यो भविष्यले छानबिन गर्ला, तर 25वटा फाइल खोल्दै गर्दाखेरि भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड फाइल खोल्दै गर्दाखेरि जेल पर्ने डरले काङ्ग्रेस एमाले रातारात भूतले खाना खाने समयमा प्रचण्ड सरकार ढालेर तपाईँको रवि लामिछानेलाई जेल हालेको त हो नि त। यो त सत्य छ नि, त्यो कुरो त रविलाई थाहा छ नि त, होइन? त्यो थाहा छ भनेपछि अब रवि लामिछाने केपी ओलीको शरणमा जाला नि त, वा प्रचण्ड वा शेरबहादुर देउवा भन्ला नि त?
पक्कै जाँदैन, नयाँ पार्टी खुलिसक्यो,
पक्कै जाँदैनन्। गयो भने उनको अनुहार नाङ्गिन्छ, उनलाई जनताले चिन्छन्। हो, अब नयाँसँग मिल्ने र मान्नु न सकेसम्म त अब देशभक्त राजावादीहरू आन्दोलनको व्यापक तयारी गरिरहेछन्, हामी आफै तयारी गरिरहेछौँ। चुनाव हुँदैन भन्ने अन्तिम निष्कर्ष अहिले काङ्ग्रेस एमाले माओवादी सबैले निकाल्न थालेछ, माओवादी बाहेक सबैले। भनेपछि हामी त चुनाव हुन्छ भन्नेमा पहिले नै हुँदैन भन्ने पक्षमा मान्छे, चुनाव भइहाल्यो र रवि लामिछाने बालेन शाह मिल्यो भने के होला? राप्रपा राजेन्द्र लिङ्गदेनहरू यो जति पनि नयाँ शक्ति मिल्यो भने बाँकी पार्टीले एक सिट पनि जित्ला? जनताको उभार कता छ ध्यान दिएर हेर्नु न।
जेल जान्छ,
अनि जब एक सिट पनि जितेन भने रवि लामिछानेले केपी ओलीलाई बाँकी राख्लान्, जसले
सिट त जित्लान् उहाँले, चौकीभित्रको जेलभित्रको सिट चाहिँ जित्न सक्ने चान्सेस छ। रवि लामिछाने जसरी जितेर प्रधानमन्त्री भयो भने केपी ओलीले सिट त जित्छन् कि, तर जेलभित्रको सिट जित्छन् कि
ए जेलभित्र पर्ने सिट चाहिँ जित्लान् उनले। त्यो पनि अब सजाय कस्तो हो भन्ने कुरा होला। मलाई जहाँसम्म लाग्छ यिनीहरूको दिनगिन्ती सुरु भएको छ, यिनीहरूको निन्द हराम भएको छ। कोही पनि नेताहरू तिल मिलाइरहेका छन्। नेपाल सरकारले निगरानीमा राखेर यिनीहरू देश छोडेर भाग्न सक्छन्। मैले भने नि तपाईँको मध्यरातमा जे पनि हुनसक्छ, सारा नेताहरू देश छोडेर भाग्न पनि सक्छन्, किनकि यिनीहरू पक्षमा जनता छैनन्। यिनीहरूको पक्षमा मार्छु काट्छु भन्ने पैसाले किनेका गुन्डाहरू मात्रै छन्। भाषा सुन्नुहोस् न, उनीहरूले बोल्ने दिएको धम्कीहरू सुन्नुहोस्, होइन? मैले एउटा भिडियो हेरेको थिएँ, रवि लामिछानेले ममाथि प्रतिशोध साध्यो, ममाथि रिस फेरिरहेछन् भनेर केपी ओली भर्खर बोलिरहेछन्, अहिले भर्खरै
डर भनिसकेपछि मनमा डर भइसक्यो
सुन्नुहोस् है। अनि रविले उल्टो केपी ओलीलाई प्रतिशोध साधे अरे। हालाकि हिजो रविको सहयोगमा सरकारमा गएका केपी ओली जेल जाने डरले रविलाई नै ढालेर उसलाई नै जेल हालेर आफू प्रधानमन्त्री बने। हिजो रविको पक्षमा के को छानबिन हुँदैन, रवि निर्दोष छन् निष्पक्ष छन् भनेर संसदमा भाषण गरेका केपी ओली र उसका भिजिलान्तेहरू रविलाई जेल हाल्न पछि परेन, रविलाई जेल हालेपछि ऊ अपराधी हो, कसले बचाउँदो रहेछ हेरौँ भने। आज रवि जेलबाट बाहिर निक्ले धरोटीमा, उनको पक्षमा हजारौँ लाखौँ जनताहरू देखेपछि अब अहिले के भन्छन्, रविले मसँग किन प्रतिशोध साधे मलाई थाहा छैन। यसको मतलब के हो भन्दा जनता रविको अर्थात् नयाँ शक्तिको पक्षमा गइसके, जनता राजाको पक्षमा गइसके, हामीसँग त हामीले पैसाले पालेका केही भिजिलान्ते गुन्डाहरू मात्रै रहेछन्।
आफू
यो त माइन्डसेट गरेर बोलेको हो नि त उसले, यो उसले माइन्डसेट गरेर बोलेको।
भनेर
सुन्नुहोस्, उसले गरिसके भन्नुको मतलब संसद फेरि पुनर्स्थापना गराउनलाई काङ्ग्रेसले तपाईँको त्यो सिग्नेचर क्याम्पेन अगाडि बढाउनुको मतलब हेर्दै गर्नुहोस्, एक दुई दिनमा प्रचण्डले पनि सिग्नेचर क्याम्पेन वा चुनाव नगराएर संसद पुनर्स्थापनाको पक्षमा बोल्यो भने अन्यथा नलिए हुन्छ। पहिले एमाले बोल्यो, अब शेरबहादुर देउपाले आजबाट बोल्न थाले, काङ्ग्रेसीहरू संसद पुनर्स्थापनाको पक्षमा आए, अब प्रचण्डले बोल्यो भने यो बुझ्नुहोस्, यिनीहरू संसद पुनर्स्थापना गरेर राजालाई राजगद्दीमा राख्ने अन्तिम अभ्यासमा छन्। राजालाई ल्याउनलाई त संसद पुनर्स्थापना गर्नु पर्ला नि त, किनभने अब संसद पुनर्स्थापना होस् वा 84मा चुनाव होस् वा अहिले नै फागुन 21मा चुनाव होस् वा आन्दोलन होस्, लखेटिने भनेको दलहरू र यी नेताहरू मात्रै हुन्। यिनीहरूले यो बुझिसकेका छन् र आफू सुरक्षित हुन र आफूले अझै बढी चलखेल गर्नलाई राजालाई जसरी पनि राजगद्दीमा राख्ने र राजाबाट तपाईँको रविहरू बालेनहरू बाहेकका प्रधानमन्त्री नियुक्ति गर्ने गराउने आन्दोलनको उपलब्धि पश्चात अनि आफू फेरि सुरक्षित हुने र चलखेल गर्ने अन्तिम निर्णायक खेलमा लागेका छन्। अब महाराजलाई यो कुरामा चाहिँ होस पुर्याएर चाहिँ अगाडि बढ्न र कम्तीमा यी देशका दलालहरू जसले 35 वर्षदेखि देश लुटे, बुझ्नुभयो नि, यो देशलाई ध्वस्त बनाए, भ्रष्टाचार गरे, हत्या हिंसा बलात्कारलाई तपाईँको बढावा दिए, देशद्रोही राष्ट्रघाती गद्दार नेताहरूलाई चाहिँ कुनै पनि हालतमा छुट नहुने गरी माइन्डसेट गरेर बक्सोस्, यो चाहिँ म आग्रह गर्न चाहन्छु।
अहिले नेताहरूको मनमा एक प्रकारको डर छ, जसरी अहिले देशको राजनीतिक उथलपुथल भइरहेको छ। तपाईँले जसरी अहिले भर्खरै भन्नुभयो, तपाईँको भनाइअनुसारले त अब एक घन्टाभित्र नै केही ठुलो कुरा भइहाल्न पनि सक्छ, 2 घन्टामा पनि केही।
ल आज ठ्याक्क 6 गते सुन्नुहोस् होइन, 3 महिना भयो सुशीला सरकारले छानबिन आयोग गठन गरेको, अनि केपी ओलीको दिनगुन्ती सुरु भएन त।
हजुर,
पक्राउ गरेन भने त जनताले बाँकी राख्छन्, वा छानबिन गरेन भने जनताले बाँकी राख्लान्? अनि केपी ओली छानबिन परेपछि शेरबहादुर देउवा बाँकी रहलान् त? उनको पनि त घरमा पैसा छ, पैसा भेटिएको छ, अरबौँ भेटिएको छ, प्रचण्ड पनि तानिन्छन्।
एकअर्काको कुरा खुलिहाल्छ नि एकजना समात्ने बित्तिकै त।
अनि यिनीहरू तिनटै एक ठाउँमा नआइकन उपाय छैन। यिनीहरू तिनटै एक ठाउँमा आउने र राजासँग तपाईँको जुन 5 बुँदे सहमति गरेका थिए त्यसलाई नबिउताइकन यिनीहरूसँग कुनै उपाय रहेन भने यिनीहरू न इन्डियाको भए अब, न चाइनाको भए, न जेनजी आन्दोलनपछि न यिनीहरू अमेरिकाको भए। अब स्वयं तपाईँको केपी ओलीले एमसिसी पास गराएका छन्, तर जेनजी आन्दोलन बारबारा फाउन्डेसन आइएनजिओको सरकार हो भनेर आरोप लगाइरहेछन्। हो, महेश बस्नेत लगायतका केपी ओलीहरूले नेकपा एमाले आरोप लगाएको छ नि त। अर्थात् बारबारा फाउन्डेसन, बारबारा त अमेरिकन नागरिक, अनि त्यो एनजिओ आइएनजिओको सरकार भनेपछि अमेरिकन सरकार भनेर आरोप लगाइरहेछन्। सुन्नुहोस् है, न यिनीहरू अमेरिकाको भए यी दलहरू, न चाइनाको भए, न भारतको भए, न नेपाली जनताको भए, नेपालका दल र नेताहरू है सुन्नुहोस्। अनि यिनीहरू अहिले पनि कसैले यिनीहरूलाई बचाउन सक्छ भने त्यो राजाले भन्ने कुरो बुझेका छन् कि यिनीहरू अन्तिम तयारीमा छन्। त्यसैले कहिले विद्या भण्डारी बोलिरहेकी छिन्, डर त उसलाई पनि होला नि, यिनीहरूको पापमा कुनै न कुनैको हिस्सेदारी त विद्या भण्डारीलाई पनि छ नि त। त्यसैले अब राजाको पक्षमा बोलिएन भने हाम्रो खैर छैन है, घर त मेरो पनि जल्यो नि, थाहा छ नि त उनलाई, हो कि भन्नु न, घर त उनको पनि जल्यो, जलाउन जोसुकै जाओस्, बचाउन त एकजना पनि गएन नि त, जलाउन पो अपराधीहरू गयो त।
सबै नेपालको जल्यो।
तर उनले देशको पक्षमा काम गरिदिएको भए त त्यहाँका जनता उसको घर बचाउन जान्थे नि त, त्यो पनि गएनन्। यो त नेताहरूले माइन्डसेट गरेर बुझेका छन् नि त, बुझ्नुभयो नि। हो, यो हिसाबले गर्दाखेरि मैले भने नि केही घन्टामै, 24 घन्टा होस्, 48 घन्टा होस्, 72 घन्टा होस्, वा यो हप्ताभित्र नसोचेको उथलपुथल भएर यो देशमा राजा राजगद्दीमा बस्ने वातावरण बन्यो भने अन्यथा नलिए हुन्छ। अनि त्यो केही घन्टाभित्रै केपी ओलीलाई नेपाली जनताले चिसो छिडीमा जेलमा देख्यो भने पनि अन्यथा नलिए हुन्छ, किनभने सिनारियो र वातावरण त्यही बन्दै गएको छ। तपाईँको अध्यक्ष पद जितिसकेपछि रवि लामा के अरे अध्यक्ष पदमा विजय प्राप्त गरिसकेपछि मात्रै केपी ओली जेल जान्छन् भनेको थिए एउटाले, त्यो पनि मिल्न सक्छ। अनि बङ्गलादेशमा भारत विरोधी गतिविधि, भारतसँग युद्ध लड्नसम्म बङ्गलादेश तयार भएको भन्ने कुराहरू, छिमेकी मुलुकहरू पाकिस्तानहरू आफ्नै किसिमले बसिरहेको, चाइनासँगको उनको टकराव भारतको होइन, र नेपालमा तिब्बतियन मार्फत टिओबी तिब्बतियन ओरिजिनल ब्लडले गरेको रेभुलेसनले आएको यो जेनजी सरकारबाट चाइना सशङ्कित, सुन्नुहोस् है। अनि दलहरूको एकपछि अर्को प्रहारको रूपमा रहेको नेपाली सेना, केपी ओलीले नेपाली सेनामाथि प्रहार गरेको हेर्नुहोस् त। हो, यी सारा सेनारीहरूले नेपाली सेना चुप लाएर बस्ला त? यस्ता तुच्छ विदेशीको हड्डी खाएर नेपालमा मन्त्री प्रधानमन्त्री भएका दल र नेताहरूभन्दा त सेनाले सधैँ इज्जत पाएको र साथ पाएको भनेको त राजासँग हो नि। कहिले जीवनमा सेना मुछिएको थिएन, तर यिनीहरूले सेना मुछिदियो, जसले यिनीहरूलाई जीवनदान दियो। केपी ओलीलाई बचाएको कसले ल भन्नुहोस् त?
सेनाले,
सेनाले बचाएको। शेरबहादुर देउवालाई बचाएको कसले? घरबाट निकालेर कसले बचाएको?
सेना पुलिस
सेना प्रहरीले अन्तिममा बचाए। अनि सारा नेताहरूलाई कसले बचाएको? यो देश कसले बचायो?
सेनाले
अनि गुण गाउनु पर्नेमा सेना विरुद्ध अभिव्यक्ति दिएको होइन केपी ओलीले? अर्थात् त्यो हत्याराले त नि 76 जनाको हत्यारा हो नि त केपी ओली, त्यो हत्याराले त सेनाले अझै 2-4-5 सय मारेर भए पनि मेरो प्रधानमन्त्रीको कुर्सी बचाइदिनु पर्थ्यो भन्ने उनको भनाइ बुझिँदैन थियो,
त्यही नभनेको नमानेर न उहाँले सेनालाई त्यस्तो भन्नुभयो किन?
त्यही बुझिएन त सिधा सादा। अनि सेनाले जनतासँग दुश्मनी गरेर नेतासँग दोस्ती गर्छ? बिकेका दलाल प्रहरीहरू हो र सेनाहरू।
जस्तै केपी ओलीलाई जेल हाल्छ भन्दै गर्दा, कुरा गर्दै गर्दा केपी ओलीको पैसै खुवाएर भए पनि जनताहरू त छन्, त्यसलाई हामीले छैनन् भन्न त सकिँदैन।
जनता छैनन्
पैसा खाने जनताहरू जे भए पनि जनतै हुन् नि त उहाँहरू पनि।
होइन, भिजिलान्ते दलाल गुन्डा फटाहरू छन्।
भिजिलान्ते दलालहरू, गुन्डाहरू फटाहरू छन्। अनि जसरी केपी ओलीलाई जेल हाल्यो भने यहाँ विद्रोह होला, फेरि मारकाट होला, दङ्गा फसाद होला।
हुँदैन। तपाईँ फेरि होलातिर नजानु न। जेल हाल्दा कसरी हुन्छ? जलाइदिएको भए पनि विद्रोह हुन्थेन जेनजी आन्दोलनको बेलामा। घर त जलाएको हो त
केपीवाला उहाँ छोयो भने हामी देश ठप्प पारिदिन्छौँ भन्छन्, अनि तपाईँ हुँदैन भन्नुहुन्छ फेरि।
होइन, घरै जलाइदिए दुई तिन तिनवटा उनको, काठमाडौँको, झापाको र तेह्रथुमको। खोइ एकजना निक्लेन बचाउनलाई।
त्यति बेला उहाँहरू रेडी हुनुभएको थिएन, अहिले त रेडी हुनुहुन्छ गुन्डुमा, हेर्नु भएन तपाईँले?
अनि सारा कोही पनि रेडी छैन पैसा बोलेको भने तपाईँ कुरै बुझ्नुहुन्न। केपी ओली नेपालका 10 जना विनोद चौधरीलाई एक्लै एउटा चेकमा किनिदिने पात्र हुन्। त्यति धेरै भ्रष्ट छन् यो देशको। सुन्नुहोस्, त्यति धेरै काण्डहरू गरेका छन्। नेपालका कुनै पनि काण्डलाई तपाईँ बाहिर झिक्नुहोस्, नाम मुछिने पात्र एउटै हुन्छन् त्यो केपी ओली। सबै ठुला काण्ड, गिरिबन्धु काण्ड, यति ओम्नी काण्ड, होइन, तपाईँको भुटानी शरणार्थी काण्ड,
त्यही पनि ढुक्क छन् उहाँ, हेर्नु भएन एउटा झुलुङ्गामा कति मजाले आरामले खेलिरहेछन्, वरिपरि छन् साथी गुन्डाहरू।
केही ढुक्क छैनन्। तपाईँलाई के लाग्छ भने नि, होइन, तपाईँलाई के वरिपरिले वर्णन गरेन उसलाई पार्टीबाट निकालिदिन्छ, निकालेको छ नि, त्यही भएको हो नि सबैलाई। वरिपरिले गुलाम गर्यो, हजुर तपाईँले बोलेको जे हो त्यही ठिक हो भन्यो, उसले ताली बजाउँछ, खुसी हुन्छ। त आपराधिक मानसिक भएका यस्ता अपराधीहरूलाई आफूले गलत गरेकोलाई पनि प्रशंसा गरिदियो भने खुसी हुन्छ। त्यसैले त ऊ आफू पनि सक्यो, एमाले पार्टी पनि सकायो र एमाले पार्टी थ्रु देश सकाउने रणनीति थियो, त्यो विरुद्ध हामी लाग्यौँ।
जस्तै एउटा कुरा, जस्तै एमालेका क्रियाशील सदस्य
हामीले उनका, सुन्नुहोस् न, त्यो विरुद्ध हामी लाग्यौँ, हामीले उनका सबै काला करतुत बाहिर लिएर आयौँ। त्यो ल्याएकै देखेर त उसले मलाई ऊ प्रधानमन्त्री हुँदाखेरि ठाडो आदेशमा 2.5 महिना जेल हाल्यो, विदाउट कुनै प्रमाण।
तपाईँलाई उहाँको विरुद्ध बोल्दा जेल हाल्यो,
उहाँको विरुद्ध होइन, उसले गरेको अपराधको भण्डाफोर गर्दाखेरि
एक तरिकाको विरुद्ध पनि भयो नि त त्यो।
कसरी विरुद्ध भयो?
तपाईँले पनि उहाँको छेउछाउमा भएकोले जस्तै
केपी ओली मेरो दुश्मन हो र मेरो विरुद्ध म उनी विरुद्ध जे पाए त्यो भएको नभएको कुरा गर्छु र उनी यो देशको भ्रष्ट दलाल देशद्रोही राष्ट्रघाती हुन् र के के मानेमा कहाँ कहाँ उनले गल्ती गरे त्यो बाहिर लिएर आयौँ हामीले। हामीले मिडिया मार्फत ल्यायौँ, हाम्रो जागरण मार्फत लिएर आयौँ, त्यो मार्फत उनी सकिँदै गयो। आज एमाले नै सकिने भयो अनि हामी माथि बदला लिने प्रयास गरे।
अब के एमालेको सकिने दिनै आएको हो त?
अनि के बाँकी छ त एमालेमा?
जसरी
गुन्डुबाट निक्लिन सकेको छैन केपी ओली। सुन्नुहोस् न, लुकी लुकी टेलिभिजनमा इन्टरभ्यू दिन्छन्, सारा सुरक्षाको सेक्युरिटी मैले आएर बल्ल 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 तपाईँको भिरकुटी मण्डलसम्म आउन सक्छन्, थानकोट कट्न सकेका छैनन्। अनि कहाँ रह्यो त एमाले र केपी ओली? अब त्यति ठुलो तागत, त्यति ठुलो शक्ति थियो भने धम्क्याउनेको साटो केपी ओलीलाई साँगा कटेर देखाइदिन भन्नुहोस् न
देशभित्रै लकडाउन भयो भनेपछि उहाँहरू
गुन्डुभित्र।
गुन्डुभित्र अझ एहे, अनि
हिन्दी फिल्महरूमा, नेपाली फिल्महरूमा पनि तपाईँको इलाका हुन्छ नि, गुन्डाहरूको इलाका। जस्तै अब पहिले पहिले भनिन्थ्यो नि, दीपक मनाङ्गेको इलाका ठमेल एरिया होस् वा तपाईँको राजु घैटेको इलाका कता होस्, मिलन चक्रेको तपाईँको के अरे चक्रपथ होस्, यस्तै यस्तै भन्थ्यो नि त मान्छेहरू। त्यस्तै अहिले केपी ओलीको इलाका गुन्डु
भनिन्छ नि त एउटा, त्यो पनि हो किन?
होइन। अब इलाका त वास्तवमा शेरको हुँदै हुँदैन, शेर जहाँ जान्छ त्यही इलाका हुनुपर्छ।
त्यो त केपी ओलीको इलाका भन्नुभयो तपाईँले,
यस्तो हो, तपाईँ हेर्दै जानुहोस्, केही दिनमै, केही घन्टादेखि लिएर केही दिनमै सम्पूर्ण दलहरू सम्पूर्ण रूपले माफी मागेर राजाको शरणमा जाँदैछन्।
राजाको शरणमा त्यो हामी नेपाली जनताले देख्न पाइएला त त्यो दिन
आइसक्यो भने विद्या भण्डारीको आजको अभिव्यक्ति शरणमै गएको हो। अनि के अरे त्यो शेखर कोइराला लगायतका नेपाली काङ्ग्रेसका नेताहरूले बोल्नु भनेको शरणमै गएको हो। एकैचोटि गयो भने फेरि अलिकति हुन्छ नि, अब यत्रो वर्षदेखि लुटेको छौँ, यसो बिस्तारै जाउँ भन्दै क्रमसँग गरेको। हेर्दै गर्नुहोस् एक दुई दिनमै। अब एमाले त हो नि विद्या भण्डारी भने त, काङ्ग्रेस एमाले बोल्यो, एक दुई दिनमै प्रचण्डले बोल्यो भने अन्यथा नलिए हुन्छ। र सम्पूर्ण तिनटै नेताहरू सामूहिक रूपमा राजालाई भेटेर आम माफी मागेर राजाको शरणमा गएर 2047 सालको संविधान वा 2019 सालको संविधान बिउताउने खेलमा लाग्यो भने अन्यथा नलिए हुन्छ। किनभने यिनीहरूसँग अर्को उपाय देखिन, चुनावमा जाउँ नयाँ शक्तिले लखेट्छ, सडकमा जाउँ राजावादीले लखेट्छ,
हारिहाल्ने, गुन्डु जाने,
विदेश जाउँ आफैले बेचेका तपाईँका सबै युवाहरू नेता कार्यकर्ता के अरे युवाहरू छन् जसले विदेशमै मारिदिन्छन्। केपीलाई त लखेटेका हुन् नि, अमेरिकामा लखेटे, जहाँ गए त्यहाँ लखेटे, जुत्ता हाने।
जुत्ता हाने, कालो मुसो लाउन कोसिस गरे,
सुन्नुहोस् न, भागेर जाउँ कुन ठाउँ जाउँ, नेपालीले दुःख नदिएको सहर छैन। यी नेताहरूले भागेर जाउँ कुन ठाउँ जाउँ, नेपाल र नेपालीलाई दुःख नदिएको सहर छैन।
होइन, एउटा कुरा भनिदिनुहोस्, यस्तो समयमा केपी ओली, प्रचण्ड, शेरबहादुरलाई निन्द्रा लाग्ला त? के उहाँहरू आरामले सुत्न सक्छन् होला त राति?
यिनीहरूसँग त अनि त्यो करोडौँ करोडौँको रक्सी छ त, टन्न खान्छन् सुत्छन्। शेरबहादुर देउवा घरमा भेटेको 1 करोड कति लाखको रक्सी थियो,
1 करोडको नि रक्सी हुन्छ।
अनि त्यो खाएन, त्यहाँ भिडै सार्वजनिक भयो त। त्यो करोडौँको रक्सी खान्छन् अनि भुत्रुक्क निदाउँछन्, बिहान उठ्छन् फेरि। अनि कार्यकर्ताको घेराबन्दी भएपछि ए मान्छे रहेछ नि जस्तो लाग्छ यिनीहरूलाई। अनि रात पर्छ फेरि अर्को महँगो रक्सी खान्छन्। पैसा देश लुटेको छँदैछ, अरू केही पनि होइन। यिनीहरू
यिनीहरूलाई त्यो पैसाले पनि पोल्छ होला है।
मानसिक रूपले पूर्ण रूपले विक्षिप्त भइसकेका छन्। आत्मविश्वास यिनीहरूको छँदै छैन, घटिसकेका छ। यिनीहरू यति आतङ्कित छन् कि कसरी हाम्रो आफ्नो सेफ ल्यान्डिङ हुन्छ त्यो बाटोमा लाग्छन्। यिनीहरूको सेफ ल्यान्डिङ भनेको राजा कहाँ गएर हार गुहार गरेर माफी माग्नु, राजाको शरणमा पर्नु बाहेक यिनीहरूको अरू कहीँ पनि सेफ ल्यान्डिङ छैन। जहाँ पनि यिनीहरू विरुद्ध जे पनि हुनसक्छ, चाहे त्यो चुनाव पछिको नतिजाले होस् वा आन्दोलन पछिको नतिजाले होस्।
हामी अन्त्य अन्त्यमा नै छौँ। जाँदा जाँदै एउटा प्रश्न गर्छु हजुरलाई। जस्तै हाम्रो दर्शकहरू एमालेको कार्यकर्ताहरू पनि छन्, माओवादीका पनि छन्, काङ्ग्रेसका पनि छन्। उहाँहरूको नेताको विचार पो राजा चाहिँदैन भन्ने त, उहाँहरूको भित्री विचार त राजा चाहिन्छ भन्ने पनि छ, तर उहाँहरू बोल्न डराइरहेका हुन्छन्। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? छोटो मिठो भनिदिनुहोस्।
होइन, आँखा चिम्लेर तपाईँले बोकेका झन्डाहरू देशद्रोही भए, काङ्ग्रेसका झन्डा, एमालेका झन्डा, माओवादीका झन्डा त्यो बोक्ने बित्तिकै जनताले देशद्रोही भन्न थाले। त्यसैले राष्ट्रिय झन्डामा गौरव गर्नुहोस्। राष्ट्रिय झन्डा भन्ने बित्तिकै राजा जोडिन्छ, त्यसमा शिरपेच जोडिन्छ, राजदण्ड जोडिन्छ। त्यही परिवारले राष्ट्रिय झन्डा बनाएका हुन् र त्यही परिवारले विश्व सामु यो देश र राष्ट्रिय झन्डालाई चिनाएका हुन्। अनि यो देशको सम्मान स्वाभिमानको रूपमा रहेको गौरवमय राष्ट्रताको प्रतिनिधि श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राजगद्दीमा राखेर यो देश बचाउने महाअभियानमा जिन्दगीभर गरेको तपाईँले जुन अपराध गर्नुभयो नि काङ्ग्रेस एमाले माओवादीलाई समर्थन गरेर, तपाईँका ती नेतालाई समर्थन गरेर त्यो अपराध पखाल्नको लागि भए पनि पूर्ण रूपले राष्ट्रिय झन्डा मुनि आएर राजालाई राजगद्दीमा राख्ने अन्तिम लडाइँमा हामी अगाडि बढेका छौँ। आउनुहोस्, हातेमालो गरौँ र राजतन्त्र स्थापना गरौँ भन्न चाहन्छु।